आज हामी 2079 GRE set B भनेको सल्भ गर्न गइरहेको छौँ। यसमा चाहिँ क्वेसन राम्रोसँग पढ्नु होला। यसमा दिएको छ क्वेसन, मैले स्क्रिनमा राखेको छु। A company issued 8,000 shares Rs 100 and amount payable under भनेको छ है। 8,000वटा सेयर इस्यु गरेछ र 100 रुपियाँ दरले भनेको छ। अब यसमा भनेको छ 100 रुपियाँ दरले यसमा के के छ हेरौँ है त। यसमा हेर्नुहोस्, एप्लिकेसनमा कति हुन्छ, 25 भनेर दिएको छ। अनि हाम्रो के छ, एलोटमेन्टमा कति भनेर दिएको छ हेर्न सक्नुहुन्छ, 45 45। अनि एफ एन्ड एफ कलमा कति दिएको छ हेर्नुहोस्, 30 50। टोटल कति भनेको 100 भनेको। ल ठिक छ, 50 100। भनेपछि यसमा डिस्काउन्ट प्रिमियम केही पनि रहेको छ है, क्वेसनले पनि केही पनि भनेको छ। र यसको अब यो भइहाल्यो। अब यसको वर्किङ नोट तल के भनेको छ हेर्नुहोस्, application owner receive the 12,000 shares and allotted 10,000 application on pro rata basis and excess money were utilized toward some due on allotment. Application चाहिँ 12,000 एउटा परेको छ, तर 10,000 सेयर दिएछ प्रोराटा बेसिसमा भनेर चाहिँ, र जुन आएको पैसा छ त्यसलाई एलोटमेन्टमा युटिलाइज गर्यो। रिमाइनिङ एप्लिकेसन रिजेक्टेड भनेको छ, बचेको जुन चाहिँ 12,000 मध्ये 10,000ले त सेयर दियो, बचेको 2,000ले चाहिँ रिजेक्ट गर्यो भनेर पनि all the money are duly receive भनेको छ। ठिक छ, सबै पैसा चाहिँ आयो, अरू केही पनि भन्नु। अब हेर्दा नै हेर्नुहोस्, एप्लाई गर्नुहोस्, अनि के गर्नुहोस्, एलोटेड एक्सिस भनेको एप्लाई कति छ हेर्नुहोस्, 10,000 अन प्रोराटा बेसिस। अब सुन्नुहोस् है त, यो सङ्ख्या हामीसँग आउनुपर्छ, 12,000को सङ्ख्या आउनुपर्छ, टोटल नम्बर अफ अप्लाई कति हो, यो सङ्ख्या आउनुपर्छ कम्पनीले इस्यु गरेको 8,000, यो 8,000 आउनुपर्छ है त। के भनेको छ, 10,000 जनाले प्रोराटा बेसिसमा पायो भने 8,000वटा सेयर पाए भने कति बढी भयो, 2,000वटा सेयरको एमाउन्ट बढ्यो। कति हो एमाउन्ट, कति हो एमाउन्ट 25 चाहिँ एप्लिकेसनको पैसा 50 भयो, 1 2 3 50,000 बढ्यो। तर रेस्ट वान रिजेक्टेड भनेको छ। अब कति गयो भनेपछि कति हजार, 2,000, 12,000 पुग्नु पऱ्यो, कति 2,000 जनाको हात खाली भयो नेगेटिभ है त, 2,000 जना के भयो त हात खाली भयो। अब यो चालिराख्नु ल, पछि काम चल्छ है। अनि हामी अब यसको एन्ट्री गर्नेछौँ। ल, सेयर एप्लिकेसनको बारेमा, सेयर एप्लिकेसनमा इन्ट्री के हुन्छ, पहिलो इन्ट्री हुन्छ, थाहा छ तपाईँहरूलाई, पहिलो इन्ट्री हुन्छ ब्याङ्क एसबिआर है त। ब्याङ्कमा कतिजनाको नम्बर, कतिजनाले अप्लाई गरेको सुरुमा हेर्नुहोस् है त, 12,000 जनाले अप्लाई गरेको छन्, 12,000 इन्टु कतिका दरले त 25को टु टु लेख्नु पऱ्यो, सेयर एप्लिकेसन एसी, यो पनि त्यही हो, 12,000 इन्टु 25 कति हुन्छ क्यालकुलेटर आउँछ है। कति आएको 3 लाख है त। 1 2 3 4 5 2 3 4 5।
यसमा लेखिदिनुहोस् ब्याङ्क भन्दा बित्तिकै पैसा being amount received less, being amount received on share application हुन्छ। अब दोस्रो इन्ट्री, यसको दोस्रो इन्ट्री भन्छ, यसलाई डिआरमा लेख्नुपर्छ कि सेयर एप्लिकेसन एसिडिआर है त। सेयर एप्लिकेसनको यही लेखिदिनुहोस् 12,000 इन्टु 25 कति हुने भयो त? यो 3 लाख, 3 लाख। टु अब यहाँनिर ध्यान दिनुहोस्, टु सेयर क्यापिटल एसी। क्यापिटल भन्दा जहिले पनि भन्नुहोस् कम्पनीले इस्यु गरेको कति इस्यु गरेको छ हेर्नुहोस् न। कम्पनीले 8,000 रुपियाँ इस्यु गरेको छ, 8,000 इन्टु 25 है त। कति 2 लाख, कति 2 लाख। अनि त्यसपछि बचेको पैसा अघि थियो नि, जुन बढी भएको पैसा थियो त्यो एउटा एलोटमेन्टमा ट्रान्सफर गरेर युज भएको थियो नि, हो त्यो लेख्नु पर्यो। एलोटमेन्टमा प्रयोग गरेको त बढी भएको पैसा मैले अहिले साथै भनेको नि, त्यो सेयर एलोटमेन्ट एसी कति भयो, कति बढी भएको थियो, बढी भएको थियो, कति बढी भएको थियो हेर्नुहोस् 2000 बढी भएको थियो होइन, 2000 इन्टु 25को दरले कति बज्यो, कति भयो हिसाब गर्नु, 50 50 टु नपरेकोलाई फिर्ता दिनु परेको थियो, कतिमा अब ब्याङ्कमा, ब्याङ्कबाट फिर्ता रेस्ट गर्ने रिजेक्टेड भनेको नि त, नपरेकोलाई फिर्ता दिनु पऱ्यो। टु ब्याङ्क एसी फिर्ता दिनु ब्याङ्क एसी कति थियो नपरेको, त्यही 2000 भयो, 2000ले 25को दर कति भयो त, यहाँ पनि 50,000 भयो। अब लेख्नुहोस् यसमा इन्ट्री थाहा छ यहाँ रहेछ, being share application amount transfer to share capital share allotment and raised to a refund. Being share application amount transfer to share capital share allotment, यो भनेको रिफन्ड गरेर फिर्ता दियो, रेस्ट टु रिफन्ड भन्नु नपरेको चाहिँ रिफन्ड दिएको भनेको त्यसरी यहाँ छ है। अब दोस्रो इन्ट्री सेयर एलोटमेन्ट भनेर यसको इन्ट्री थाहा छ तपाईँहरूलाई, यो बी नम्बरमा छ। पहिलो इन्ट्री थाहा छ तपाईँहरूलाई, सेयर एलोटमेन्ट एसिडिआर कति हो त सेयर एलोटमेन्ट हेर्नुहोस्। अब यहाँदेखि चाहिँ हामीले चाहिँ कम्पनीले इस्यु गरेको सेयर मात्र हेर्ने, एप्लाई गर्नुपर्ने चाहिँदैन। यहाँदेखि चाहिँ कम्पनीले इस्यु गरेको मात्र, कम्पनीले इस्यु कति गरेको छ 8,000 इन्टु रेट कति छ त 45, कति भयो हिसाब गर्नुहोस्। 3,60,000, ठिक छ, 3,60,000 टु यहाँ के लेख्छौँ हामीले सेयर क्यापिटल भनेर लेख्नुहोस्। सेयर क्यापिटल यो पनि कति हुन्छ त? 8,000 इन्टु 45 गर्दा कति हुने भयो त? 3,60,000। किनभने सिर्फ यसमा प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन है त। ल अब लेख्नुहोस् ब्याङ्क के भइरहेछ? Bank share allotment amount due, being share allotment amount due. अब दोस्रो इन्ट्री हुन्छ, दोस्रो इन्ट्री हुन्छ ब्याङ्क, पैसा त आउनु पऱ्यो सेयर एलोटमेन्ट पैसा, ब्याङ्क एसिडिआर, ब्याङ्कमा आउनु पर्ने पैसा कति हो? 3,60,000। यहाँनिर फेरि म लेखाउँछु 3,60,000 पनि त आउनु पऱ्यो। टु यसलाई सिआरमा लेख्नु पऱ्यो, टु सेयर एलोटमेन्ट एसी भनेर अगाडि टु लेख्नुहोस्। त्यो सेयर यसमा आउनु पर्ने कति हो? यो थाहा तपाईँहरू 3,60,000 अघि नै आइसकेको छ नि त पैसा, होइन? 50,000 आएको छ नि त, त्यो त माइनस गरिदिनु। एप्लिकेसनमा बढी भएको पैसा युटिलाइज गर्ने भनेको चाहिँ नि, एप्लिकेसनमा बढी भएको पैसा चाहिँ एलोटमेन्टमा युटिलाइज गर्ने भनेको छ नि त। हो त्यो भनेर चाहिँ यसमा कति आयो? माइनस 50,000। त्यो त घटाउनु पऱ्यो नि त, पहिला आइसकेको छ। कति हुने भयो त? 3,10,000 होइन? 3,10,000। ल लेख्नुहोस् bank amount received on share allotment भनेर सेयर एलोटमेन्ट पैसा आयो भनेर है। ओके, अब हामी सी नम्बरको share first and final call भन्ने गर्दैछौँ है त। ल तपाईँहरूलाई भनिसकेको छु share first and final call गर्ने एलोटमेन्टको एन्ट्री एउटै हुन्छ भनेर। भने मतलब के भनेको त? वान नम्बर लेख्नुहोस्, share FNF call ACDR भनेपछि कति छ मूल्य थाहा छ। अब चाहिँ कम्पनीले इस्यु गरेको मात्रै हेर्ने कि एलोटमेन्टदेखि 8,000 इन्टु कति छ? 30, 8,000 इन्टु 30को रेट रहेछ 2,40,000, 2,40,000 भयो। अनि टु सेयर क्यापिटल एसी भनेर कति हुने भयो? 8,000 इन्टु 30 भनेर कति हुने भयो? त्यो पनि 2,40,000। है। अब लेख्नुहोस् ब्याङ्क सेयर के भइरहेछ? FNF call amount due, जे भइरहेछ त्यही लेख्नुहोस्, अनि लास्टमा एमाउन्ट ड्यू लेख्नुहोस्। अब यसको दोस्रो इन्ट्री, दोस्रो इन्ट्री पनि कस्तो यसमा न कल इन एडभान्स छ न केही पनि छैन, सिम्पलै छ क्वेसन, धेरै सिम्पल क्वेसन छ। अब दोस्रो इन्ट्री के हुन्छ? ब्याङ्क एसिडिआर कति हो त? ब्याङ्कमा आउनु पैसा थाहा कति छ? 8,000 इन्टु 30,000 2,40,000 टु के भयो त? यसलाई लगाएर हामी सिआरमा राख्नु पऱ्यो नि त। सेयर एफएनएफ कल एसी भनेर 2,40,000 कति भयो? ल ब्याङ्क आउँदा amount receive money receive bank amount receive on share F and F12 भनेर लेख्नु है। बिग अमाउन्ट है, सेभ अकाउन्ट चाहिँ यहाँ फर्स्ट टाइम भनेर लेख्नुहोस् सिम्पल है त। ल, यो चाहिँ हाम्रो जिआईको 2079 को सेट बीको पनि क्वेसन सकिएको छ है त। ल, यो क्वेसन मैले अगाडि स्किप नगरेर राखेको हुन्छु। कुनै प्रब्लम आउँछ भने चाहिँ मलाई म्यासेज गर्नु होला अथवा कमेन्ट गर्नु होला, म चाहिँ त्यो प्रब्लमहरूलाई सल्भ गरिदिन्छु है त।